नमस्कार। नेपाली भाषा साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि हाम्रो अभियान, हजुर, सगरमाथा साहित्य प्रतिष्ठान। आज मिति 2081 साल असोज महिनाको 9 गते, तदनुसार 25 सेप्टेम्बर 2024 का दिन म लिली अधिकारी, यसै सगरमाथा साहित्य प्रतिष्ठानकी सहसचिव, यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस्, अब साहित्यिक माहौलमा जुटौँ एकैछिन। यस कार्यक्रमलाई सुमी बहिनीले नुवाकोटबाट चलाउँदै आउनु भएको थियो र आज फेरि मैले सुरु गरेकी छु। हामी दिदी बहिनीले यो कार्यक्रमलाई यहाँसम्म ल्याइसकेका छौँ। आज हामीले यति धेरै अगाडि बढिरहँदा हामीले निकै सङ्घर्षहरू गरिरहेका छौँ। यो कार्यक्रमलाई निरन्तर दिनका लागि कहिले बहिनीले र कहिले मैले मिलेर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यो कार्यक्रमलाई प्रतिष्ठानको फेसबुक लाइभबाट अनि प्रत्यक्ष प्रसारण छुट्यो भने एसएसपी नेपालबाट युट्युबमा गएर पनि हेर्न सकिन्छ। अब यस कार्यक्रमको दैलो उघार्नका लागि म एउटा मुक्तक सुरु गर्छु, जुन मुक्तक रहेको छ सुरज पौडेल सरको प्रियाबाट। सुरज पौडेल सरको प्रिया, जो पृथ्वीनारायण क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ, उहाँ मेरो आदरणीय गुरु हुनुहुन्छ। मुक्तक यस्तो रहेको छ। प्राय स्कुल अग्ला अग्ला पर्खालले घेरिएका छन्। प्राय स्कुल अग्ला अग्ला पर्खालले घेरिएका छन्। वर्षै पछि तिनका छोटे मालिकहरू फेरिएका छन्। प्राय स्कुल अग्ला अग्ला पर्खालले घेरिएका छन्। वर्षै पछि तिनका छोटे मालिकहरू फेरिएका छन्। बिदा हुँदा खुसीले 10 बित्ता उफ्रेपछि बच्चाहरू। बिदा हुँदा खुसीले 10 बित्ता उफ्रेपछि बच्चाहरू, पर्खाल भित्र भीमसेन जस्तै सपनाहरू सेरिएका छन्। पर्खाल भित्र भीमसेन जस्तै सपनाहरू सेरिएका छन्, सपनाहरू सेरिएका छन्। यसरी अहिलेको विद्यालयको विकृति अनि विद्यार्थीहरूको भविष्य र विद्यार्थीहरूका प्रतिक्रियालाई एउटै मुक्तकमा समावेश गरेर लेखिएको यो मुक्तकले मैले यस कार्यक्रमको ढोका उघारिसकेकी छु। यहाँ सगरमाथा साहित्य प्रतिष्ठानबाट एउटा कमेन्ट आएको छ। आउनुहोस् एकछिन मुक्तकमय साँझ बनाऊ। सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाको तेस्रो श्रृङ्खलामा हजुरहरूको गरिमामय उपस्थितिको लागि हार्दिक नमन, भव्य स्वागत गर्दछु। लाइक, कमेन्ट, सेयर गरेर कार्यक्रमलाई सबै माझ पुर्याउनु हुन हार्दिक निवेदन गर्दछु। त्यस्तै सगरमाथा साहित्य प्रतिष्ठानका सचिव आदरणीय साहित्यकार रोहित कुँवरज्यूले पनि नमस्कार प्रस्तोता लगायत सबैमा भनिसक्नु भएको छ, उहाँलाई पनि हार्दिक नमन। त्यस्तै गरी गजलकार साहित्यकार आदरणीय दाजु जो पूर्वबाट झापाबाट नियालिरहनु भएको छ, लक्ष्मी मल्ल श्रेष्ठ, नमन प्रस्तोताज्यू भन्नुभएको छ। नमन दाजु, अनि म पनि नियालिरहेको छु बिर्तामोड झापाबाट भन्नुभएको छ। बालकृष्ण खनालज्यू पनि आइसक्नु भएको छ, हार्दिक नमन सर। उहाँले नमस्कार भन्दै उहाँले मुक्तक पठाउनु भएको छ। मिल्छ भने यहाँले आफ्नै स्वरमा वाचन गरिदिनु होला, मलाई रिक्वेस्ट पठाउनु भए हुन्छ र यदि मिल्दैन भने म आफै पनि वाचन गर्छु। गुमाएर दरबारका लासहरू, सरी, गनाए दरबारका लासहरू, खाए जनताका आशहरू। आहा, गनाए दरबारका लासहरू, खाए जनताका आशहरू, विदेशी प्रभुको गोडा ढोक्छन्।
विदेशी प्रभुको गोडा ढोक्छन् साम्राज्यवादीका दासहरू, साम्राज्यवादीका दासहरू, साम्राज्यवादीका दासहरू। यस्तो पेचिलो मुक्तक पठाउनु भएको रहेछ आदरणीय साहित्यकार बालकृष्ण खनालज्यूले। हार्दिक नमन, हार्दिक धन्यवाद यहाँलाई। यसरी नै यहाँहरूले पठाउनुभएका कवितालाई पनि मैले यहाँ समावेश गर्नेछु। अहिले भर्खरै मैले बालकृष्ण खनालज्यू टिकापुर कैलालीबाट आएको मुक्तक पढिसकेँ र मैले यहाँ जोड्न गइरहेकी छु आदरणीय दाजु लक्ष्मी मल्ल श्रेष्ठज्यूलाई। नमस्कार दाजु। के भयो, मैले आवाज सुनिन कि?
म
ए हजुर,
नमस्कार बहिनी।
नमस्कार।
म आफूले आफूलाई देखिरहेको छुइनँ, बहिनीले जोडिदिनु भयो।
यहाँ पनि आएको छैन, तर किन त्यस्तो भइरहेछ? हजुर, हजुरको प्रस्तुति अगाडि बढाउनुहोस्।
यति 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 छिटै बहिनी जोडिदिनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ, मलाई जोडिदिनु भयो, खैर धन्यवाद। सर्वप्रथम त इको आयो बहिनी, के भयो?
म फेरि हजुरलाई चाहिँ जोड्छु है त दाइ।
हुन्छ, फेरि मलाई जोडिदिनुहोस् न ल।
कहिलेकाहीँ प्राविधिक समस्याहरू आउँछन्, हामी प्रविधिसँगै जोडिरहेका हुन्छौँ। मैले यहाँ देखिरहेकी छु हाम्रा आदरणीय स्रष्टाहरूलाई, यहाँहरूलाई सम्पूर्णमा मैले हार्दिक नमन व्यक्त गर्छु। हजुर दाजु, ल सुरु गर्नुहोस्। अझै पनि भिडियो चाहिँ आउन सकेन।
हस् बहिनी, ठिक छ। हस् हस्, म मेरो आफ्नो नदेखिए तापनि केही फरक पर्दैन। म केही कुरा भन्न चाहन्छु, इको आए तापनि।
हुन्छ हुन्छ, यहाँ त्यस्तो सुनिएको छैन।
बहिनी, सात समुद्र पार गएर भए पनि साहित्यलाई आफ्नो साथमा राखेर वर्षौँ दिन पछाडि भए पनि यहाँले कार्यक्रम सञ्चालन गर्नु भइरहेछ, बहुत खुसी लागेको छ।
साहित्य भनेको त जहाँ गए पनि साथमै जाने रहेछ र माया लाग्छ संस्थाको पनि र भाषा र साहित्यको पनि।
तर कुनै कुनै ठाउँमा, कुनै सङ्घ संस्थामा यस्तो पनि हुँदो रहेछ कि कुनै संस्थामा यस्तो पनि भइरहेछ, तँ छाड म छाड, तँ राम्रो म राम्रो तँ नराम्रो आदि इत्यादि भइरहेछ। यस्तो पनि चलिरहेछ। किनभने यसरी अब मैले यो सबै कुरा राम्रोसँगले भन्न पनि सकिनँ, किनभने मेरो आवाज आफैलाई इको आइरहेछ, मैले कसरी वाचन गर्ने भन्ने कुरो भयो। विदेशमा बसेर भए विदेशमा भए बहिनीले कार्यक्रम सञ्चालन गर्नुभयो, मलाई जोडिदिनु भयो।
सुनिरहेको छु।
म हार्दिक आभार व्यक्त गर्दै म आफ्नो रचना अगाडि बढाउँदछु। रामचन्द्र भाइ नमन गर्दै म अगाडि बढेँ है त बहिनी।
हुन्छ हुन्छ दाइ।
तिमीले माया मारेर गयौ, तिमीले माया मारेर गयौ, मलाई गुनासो छैन। तिमीले माया मारेर गयौ, मलाई गुनासो छैन। एउटा नासो छाडेर गयौ, मलाई गुनासो छैन। तिमीले माया मारेर गयौ, मलाई गुनासो छैन। एउटा नासो छाडेर गयौ, मलाई गुनासो छैन। मैले तिमीलाई हदै विश्वास गर्दै आएको थिएँ। मैले हदै विश्वास गर्दै आएको थिएँ। मैले तिमीलाई हदै विश्वास गर्दै आएको थिएँ, तर तिमीले ढाँटेर गयौ, मलाई गुनासो छैन।
तिमीले ढाँटेर गयौ, मलाई गुनासो छैन।
तर तिमीले ढाँटेर गयौ, मलाई गुनासो छैन। तिमीले माया मारेर गयौ, मलाई गुनासो छैन।
मलाई गुनासो छैन।
एउटा नासो सायद तिमीलाई भने जस्तो समय नदिएर होला। सायद तिमीलाई भने जस्तो समय नदिएर होला, जोसँग हृदय टाँसेर गयो, मलाई गुनासो छैन। सायद तिमीलाई भने जस्तो समय नदिएर होला, जोसँग हृदय टाँसेर गयो, मलाई गुनासो छैन। तिमीले माया मारेर गयो, मलाई गुनासो छैन। एउटा नासो छाडेर गयो, मलाई गुनासो छैन।
कस्तो मिठो।
स्वयंवरमा तिमीलाई दिएका सारा गहनासँगै, स्वयंवरमा तिमीलाई दिएका सारा गहनासँगै चुरा पोते पनि फ्याँकेर गयो, मलाई गुनासो छैन। चुरा पोते पनि फ्याँकेर गयो, मलाई गुनासो छैन। जोसँग हृदय टाँसेर गयो, मलाई गुनासो छैन। तिमीले माया मारेर गयो, मलाई गुनासो छैन। एउटा नासो छाडेर गयो, मलाई गुनासो छैन।
मलाई गुनासो छैन। निकै मिठो।
मक्तामा छु।
हजुर।
फुस्रो फुस्रो माया देखाएर, फुस्रो माया देखाएर म जस्तो सिधा सादालाई, म जस्तो सिधा सादालाई फुस्रो माया देखाएर म जस्तो सिधा सादालाई मुटुमा छुरा हानेर गयो, मलाई गुनासो छैन। मुटुमा छुरा हानेर गयो, मलाई गुनासो छुरा छैन। तिमीले माया मारेर गयो, मलाई गुनासो छैन। एउटा नासो छाडेर गयो, मलाई गुनासो छैन। एउटा नासो छाडेर गयो, मलाई गुनासो छैन। हजुर, धन्यवाद बहिनी।
हार्दिक धन्यवाद दाइ।
यो इको आएर मैले रोकी रोकी वाचन गरेँ।
मलाई यहाँ चाहिँ रोकिनु पर्ने जस्तो थिएन दाइ, हजुरले सर्र भन्नुभएको भए सर्रै आउने थियो। हजुरकोमा इको आएको, यहाँ चाहिँ इको आएको छैन। सुन्दाखेरि चाहिँ राम्रो सुनिएको छ, तर प्रविधि यस्तै हो, हामीले चाहे जस्तो सोचे जस्तो हुँदैन, या हामीले कहिले जानेका पनि हुँदैनौँ होला। सानो कुराले पनि अप्ठ्यारोमा पर्न सकिन्छ। र पनि गजल निकै मिठो थियो।
र अहिलेको समसामयिक विषयलाई लिएर हुन त दाइले प्राय समसामयिक विषयलाई टपक्क टिप्ने गर्नुहुन्थ्यो। पहिला पनि कार्यक्रममा आएर यसरी नै वाचन गरेर कार्यक्रमको शोभा बढाइदिनुहुन्थ्यो, मलाई एकदम खुसी लाग्थ्यो। अहिले पनि हजुर पूर्वबाट म पश्चिमबाट जोडिरहेका छौँ र पनि म एकदमै खुसी मिलेको छ। फेरि म आफ्ना आत्मीय जनहरूसँग पुनः भेटघाटका लागि यहाँ आइपुगेकी छु र दाजुलाई पुनः नमन गर्दै अब म फेरि यहाँ कार्यक्रमलाई अगाडि लैजान चाहन्छु।
हस् हस्
हुन्छ दाजु, हार्दिक धन्यवाद।
हस्, धन्यवाद, हस्।
यसै गरी यहाँ चाहिँ धेरै दिदीलाई देख्न पाइयो, नमस्कार दिदी भनेर चाहिँ रोशन तिमिल्सिना भाइले प्रतिक्रिया जनाउनु भएको रहेछ। हार्दिक नमन भाइ, निकै खुसी लाग्यो। सगरमाथा साहित्य प्रतिष्ठानका गण्डकी शाखाका सचिव हुनुहुन्छ रोशन भाइ। अनि त्यस्तै गरी सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष समर चेम्जोङ आवास दाजु उपस्थित भइसक्नु भएको छ, यहाँलाई हार्दिक नमन। र आदरणीय साहित्यकार अरुण कुमार भुजेलज्यू पनि नमन म्याम, म पनि दार्जिलिङ भारतबाट सुन्दैछु भन्नुभएको छ। दार्जिलिङ भारतबाट सुन्दै मात्रै नगरिकन हामीलाई एउटा रचना पनि सुनाउनुहुन्थ्यो कि भन्ने आशा लिएकी छु, जुन हजुरको मुखार बिन्दुबाट सुन्न पाए एकदमै आनन्द हुने थियो। त्यस्तै गरी सुशीला शर्माज्यू पनि आउनुभएको रहेछ, निकै खुसी लाग्यो। हार्दिक नमन कार्यक्रम सञ्चालिकाज्यू र सम्पूर्ण उपस्थितमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत यस कार्यक्रममा। र काजल नेउपानेज्यू पनि आइपुग्नु भएको छ, उहाँले पनि नमस्कारसँगै सम्पूर्णमा साहित्यिक नमन, म दैलेखबाट हेर्दैछु भन्नुभएको छ। र प्राविधिक कारणले आवाज त्यति स्पष्ट त छैन भन्नुभएको छ। यस्तै यो प्रविधिसँग हामी जुझ्नुपर्छ। र अघिको प्रतिक्रियामा मिठो भनेर आदरणीय साहित्यकार रामचन्द्र शर्मा सरले मिठो भनेर लेखिसक्नु भएको रहेछ। हार्दिक नमनका साथै उहाँलाई हार्दिक स्वागत गर्दछु यस कार्यक्रममा। र मलाई यहाँहरूले जोडिनका लागि अनुरोध पठाउन मिल्छ र आफ्नो रचना पनि सुनाउन सकिन्छ। मलाई पठाएर अथवा आफ्नो रचना आफै पनि वाचन गरेर यस कार्यक्रमलाई गौरवमय र यसलाई भव्य बनाउन यहाँहरूको साथ सहयोग र सपोर्टको सधैँ आशा अपेक्षा गर्दछु। शर्मिला सापकोटाज्यूले पनि हार्दिक नमन कार्यक्रम सञ्चालिकाज्यू लगायत सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। धेरै सम्झना छ साथी, धेरै टाढाबाट। सर नमस्कार। सर नमस्कार।
हार्दिक हार्दिक नमन। यो विदेशी मान्छेलाई हृदयदेखि नमन छ ल।
मैले पनि म विदेशमा भए पनि स्वदेशीसँग भेटिरहन पाउँछु भनेर फेरि आएकी छु, यहाँहरूको माया बिर्सन नसकेर। मैले पनि एकदम हृदयबाट नै नमन गरेँ। अनि आराम हुनुहुन्छ नि सर?
हजुर, आराम मान्नुपर्छ आजसम्मलाई।
हजुर, जिन्दगी कहिलेसम्म, कहाँसम्म, कतिसम्म हिँड्छ भन्ने कुरा त थाहै छैन। जति पलसम्म हामी रहन्छौँ त्यति पलसम्म आराम रहन सकियो भने सबैभन्दा महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ।
जस आराम हुनुहुन्छ नि?
हजुर हजुर सर, एकदमै ठिक छु।
ल, आउँदै गरेको दसैँको शुभकामना भने फेरि भेट होला नहोला, भयो भने एकदम राम्रो।
अर्को कार्यक्रममा पनि मैले यसरी नै स्वागत गर्न चाहन्छु, त्यसपछि बल्ल लेनदेन गर्ने हो। अहिले त सोह्र श्राद्ध चलिरहेछ सरको उसबाट आवरणबाट पनि चाहिँ मैले सोह्र श्राद्धको झल्को पाइरहेकी छु।
हजुर हजुर, हुन्छ ल, जोड दिनुभयो। धेरै समयपछि यो साक्षात्कार खुसी लाग्यो।
हुन्छ, म आज पितृ श्राद्ध सकेर बसेको मान्छे। सम्झनामा मैले वाचन गर्ने, गायन जस्तो जस्तो तर वाचन गर्छु। यस्तो छ। म यसभन्दा पहिला पनि भनेको सायद एक वर्ष दिन भइसकेको छ त्यसैलाई। खास पानी पियास लाग्दा बाबा म सम्झँदैछु, पानी पियास लाग्दा बाबा म सम्झँदैछु, अर्को छ नाम प्यारो आमा म सम्झँदैछु। यही बोलको यस्तै छ, यसैलाई वाचन गर्छु। यो सातौँ शेरसम्मको छ, यसरी सुरु हुन्छ। आमा बुबा दुवैको अर्जन म सम्झँदैछु, आमा बुबा दुवैको अर्जन म सम्झँदैछु, बिर्सिसकेछु त्यो रूप दर्पण म सम्झँदैछु, बिर्सिसकेछु त्यो रूप दर्पण म सम्झँदैछु। बल्झिन्छ आज खाटा आलो बनेर दिलमा, चर्किन्छ चर्र छाती बन्धन म सम्झँदैछु, बिर्सिसकेछु त्यो रूप दर्पण म सम्झँदैछु। माया गरेर हाँस्दा आह्लाद हुन्छ यो मन, माया गरेर हाँस्दा आह्लाद हुन्छ यो मन, गाला अझै छ रातो चुम्बन म सम्झँदैछु, गाला अझै छ रातो चुम्बन म सम्झँदैछु। आमा बुबा दुवैको अड्चन म सम्झँदैछु, बिर्सिसकेछु त्यो रूप दर्पण म सम्झँदैछु। ताते भनेर च्याप्पै औँला समाइदिन्थ्यौ, ताते भनेर च्याप्पै औँला समाइदिन्थ्यौ, फुत्केर लड्न पुग्ने बचपन म सम्झँदैछु, बिर्सिसकेछु त्यो रूप दर्पण म सम्झँदैछु। गाथा चुमेछु मैले माथा चुमेछु मैले, गाथा चुमेछु मैले माथा चुमेछु मैले, मैलो हुँदैन कहिले कञ्चन म सम्झँदैछु, मैलो हुँदैन कहिले कञ्चन म सम्झँदैछु। आमा बुबा दुवैको अड्चन म सम्झँदैछु, बिर्सिसकेछु त्यो रूप दर्पण म सम्झँदैछु। यो जन्ममा दुवैको आशिष रहेछ बाँकी, यो जन्ममा दुवैको आशिष रहेछ बाँकी, रातको चिता बलेको क्रन्दन म सम्झँदैछु, रातको चिता बलेको क्रन्दन म सम्झँदैछु। आमा बुबा दुवैको अड्चन म सम्झँदैछु, बिर्सिसकेछु त्यो रूप दर्पण म सम्झँदैछु। यो जन्ममा दुवै हा स्वर्गको बिरासन कस्तो छ कुन्नी अहिले, हा स्वर्गको बिरासन कस्तो छ कुन्नी अहिले, त्यो मन्द मन्द चल्ने धड्कन म सम्झँदैछु, त्यो मन्द मन्द चल्ने धड्कन म सम्झँदैछु। राको चिता जलेको क्रन्दन म सम्झँदैछु, मैलो हुँदैन कहिले कञ्चनमा सम्झँदैछु, आमा बुबा दुवैको अडचनमा सम्झँदैछु, बिर्सिसकेछु त्यो रूप दर्पणमा सम्झँदैछु। यस्तो भने। हार्दिक नमन।
असाध्यै राम्रो। अनि आफ्ना पितृको बारेमा यसरी सम्झेर स्मरण गरेर हामीलाई यसरी वाचन गरेर सुनाउनु भयो। आभारी छु सर, र आगामी कार्यक्रमहरूमा पनि भन्ने अपेक्षा गर्दछु। असाध्यै मिठो अनि शब्द शब्दले छुने रचना लिएर आउनुभयो। अब यसको वर्णन त म गर्नै सक्दिनँ, जुन हजुरले आज कर्म गरेर फेरि उहाँलाई स्मरण गरेर पनि हामीलाई कविता सुनाइरहनु भयो। यो नै श्रद्धा हो प्रीतिपत्रीको जस्तो लाग्छ मलाई। उहाँहरूलाई हामीले अरू त के नै गर्न सक्छौँ र स्मरण बाहेक। एकदमै खुसी लाग्यो। अनि जसको आमा बुवा हुनुहुन्न उहाँले स्मरण गरौँ, जसको हुनुहुन्छ जिउँदा भगवान सम्मान गरौँ, होइन र सर?
हजुर।
हजुर, ल एकदम खुसी लाग्यो सर, धेरै पछि पनि भेट्न पाइयो र यसरी जोडिन पनि पाइयो। हुन्छ, अहिलेलाई चाहिँ छुटौँ, फेरि आगामी हप्ताका लागि, हजुर आगामी हप्ताका लागि निमन्त्रणा।
हस्, ल शुभरात्रि, जय साई। हस्
हस्, जय साहित्य।
हस्, जय साई।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई हार्दिक नमन गर्दछु। र आदरणीय दाजु साहित्यकार जो एकदमै मिठा कविता लेख्नुहुन्छ, उहाँका कविता वाचन गर्न पाउँदा आफैलाई नि कता कता भाग्यमानी ठान्छु म। उहाँ हुनुहुन्छ टङ्क अधिकारी, टङ्कमणि अधिकारी दाजुको कविता हामीमा आज आइपुगेको छ। म यसलाई अगाडि बढाउँछु। उहाँले भदौ 13 गते 2081 साल लेखेको कविता भनेर पठाउनु भएको छ, प्रकाश भनेर, जो एकदमै चर्चामा रहेका प्रकाशकै बारेमा हो कि जस्तो लाग्छ। मैले पढेँ पनि कि यो कविता, र टङ्कमणि दाजुका कविता पढ्दाखेरि लाग्छ कविताको गहिराई चाहिँ त्यहाँ भेटिन्छ जस्तो लाग्छ। र मैले उहाँको कवितालाई कति न्याय गर्न सक्छु सक्दिनँ त आफ्नो ठाउँमा छ, तर प्रकाशको नाममा लेखिएको यो प्रकाश कविता चाहिँ मैले वाचन गरेँ, यहाँहरूका लागि सुरु गरेँ। प्रकाश। पोखिएनन् प्रतीक्षित घामका फराकिला पाइलाहरू, जीवनका अपरिचित गोरेटाहरूमा छरिएको प्रकाश चुङ भ्यालीमा पुगेर निखर अँध्यारो भएको छ। प्रकाशका कैयन वर्षहरू फटाफट आउँदै सरासर हराइरहेका छन्, हराएको रोशनी उजिल्याइरहेका छन् लेकाली पाटनहरू। बाँझो प्रकाश उभिन सकेको छैन चुङ भ्यालीका भित्ताहरूमा, निरर्थक भएको छ चार पटकसम्म राष्ट्रिय जनगणनामा पर्न नसकेको। मान्छेकै बगैँचामा टुसाएको उज्यालाको प्रतिबिम्ब बिना परिचय गुमनाम हराइरहेको छ। अपरिचित मान्छेका समीपमा उज्यालो प्रकाश आफ्नो परिचय खोजिरहेको छ। हराएका 35 वसन्तसम्म ऊ गुमनाम चौरको गोठालो भएको छ। माटोमै उभिएको बिचरा ऊ माटोमै किन छलिएको छ? ऊ गुमनाम चौरको गोठालो भएको छ, माटोमै उभिएको बिचरा ऊ माटोमै किन छलिएको छ? मेची र अरुणका आसपासमा आँखाहरू र बा आमाका आशाका त्यान्द्राहरू एकसाथ छादिरहेका छन्। हर्षका आँसु र हृदय विदारक स्नेहका धुनहरू। प्रकाश जन्मिएको पवित्र भूमिमा चार बीस हिउँद काटेका उसका आमा बाहरू पुत्र स्नेहले फक्रेका छन् प्रेमका गमलाहरूमा, गद गद भएको छ प्रकाशको प्रादुर्भाव स्थल। उज्यालो उत्सर्जन गरिरहेका छन् एक बिहानै सम्भावित सूर्यका शीतल किरणहरू, आशातीत प्रकाश विषादपूर्ण जीवनको रहस्य पढिरहेको छ। आशातीत प्रकाश विषादपूर्ण जीवनको रहस्य पढिरहेको छ। कति मार्मिक ढङ्गले प्रकाशको बारेमा पूर्ण कथा जस्तै लाग्ने गरी कवितामा चित्राङ्कन आएको रहेछ। हार्दिक नमन दाजु, मैले हजुरको कवितालाई त वाचन गरेँ, न्याय गरिन होला र यस्तै रचनाहरू आगामी कार्यक्रममा पनि पठाइरहनु होला। दाजुको स्वास्थ्य लाभको कामना गर्छु। पूर्ण स्वास्थ्य लाभको कामना गर्दै दाजुको यो कविता धेरै मन पर्यो। हार्दिक धन्यवाद। त्यस्तै गरी यहाँ माधव खतिवडा दाजुले पनि फोटो आएन त भन्नुभएको रहेछ। कि फोटो मैले बुझिनँ दाजु। समर चेम्जोङ आवास दाजुले मुटुमा छुरा हानेर गयो मलाई गुनासो छैन, अति सुन्दर भनेर प्रतिक्रिया लेख्नु भएको रहेछ। यो लक्ष्मी मल्ल श्रेष्ठ दाजुको प्रतिक्रिया होला। यहाँ मैले देखिरहेकी छु आरोन खड्काज्यूलाई पनि हार्दिक नमन भन्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। अभिमन्यु अभिजित पनि नमस्कार भन्दै कार्यक्रमलाई निहालिरहनु भएको छ। उहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत गर्दछु कार्यक्रममा। र कार्यक्रमलाई निहालेर बस्नुभएका सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक नमन गर्दछु। आरोन खड्काज्यूले मिठो रामचन्द्र सर भन्नुभएको छ। रामचन्द्र सरका हरेक रचनाहरू त्यत्तिकै मिठा हुन्छन्, त्यत्तिकै रसमय हुन्छन् र भावपूर्ण भएका हुन्छन्। माधव खतिवडा दाइले जय जय होस् सम्पूर्णमा भन्नुभएको छ। मिल्छ भने दाजु रचना सुनाउन आउनु हुन अनुरोध गर्दछु। अनि रूपा थापाज्यू जो नुवाकोटबाट हुनुहुन्छ, साहित्यकार रूपा थापाज्यूलाई पनि हार्दिक नमन र हार्दिक स्वागत गर्छु कार्यक्रममा। त्यस्तै गरी साहित्यकार उत्तम कुमार पोखरेलज्यू पनि हार्दिक नमन सम्पूर्णमा भनेर चाहिँ आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँलाई पनि हार्दिक नमन। आरुण खड्काज्यूले गजल पठाउनु भएको छ। हजुरलाई मिल्छ जोडौँ? मिल्छ भने आफै उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। आरुणज्यूले पठाउनु भएको गजल चाहिँ भर्खरै हेर्दा हेर्दै भेटेकी छैन। मिल्छ भने हजुरलाई जोड्ने प्रयास गरेकी छु। उपस्थित भएर रचना सुनाउनु हुन अनुरोध गर्दछु। यदि पक्का पनि उहाँलाई नमिलेर होला, उहाँ जोडिन सक्नु भएन। उहाँको गजल अरुण खड्का। म आगो पिएर बसेको धेरै भो, म आगो पिएरै बसेको धेरै भो, कसैले छुरा नै धसेको धेरै भो। म आगो पिएरै बसेको धेरै भो, कसैले छुरा नै धसेको धेरै भो। छु साथी म खुसी तिमी साथ हुँदा, छु साथी म खुसी तिमी साथ हुँदा, तिम्रो नजरमा पसेको धेरै भयो, म तिम्रो नजरमा पसेको धेरै भयो, कसैले छुरा नै धसेको धेरै भयो। सबै थोक मैले अरूको लिँदैछु, सबै थोक मैले अरूको लिँदैछु, र मन यो उसैमा फसेको धेरै भयो, र मन यो उसैमा फसेको धेरै भयो। नमिल्दा पीडामा कसैको सहारा, नमिल्दा पीडामा कसैको सहारा, डढेको खरानी धसेको धेरै भयो, डढेको खरानी खसेको धेरै भयो। उदासीन आँखा रसाई र साथी, उदासीन आँखा रसाई र साथी, लगातार पानी खसेको धेरै भयो, लगातार पानी खसेको धेरै भयो, कसैले छुरा नै धसेको धेरै भयो, कसैले छुरा नै धसेको धेरै भयो। हार्दिक धन्यवाद अरुण खड्काज्यू, गजल पठाउनु भयो जो काठमाडौँबाट हुनुहुन्थ्यो। जोडिन मिलेन बहिनी, पसलमै छु, सुन्दैछु भन्नुभएको छ माधव खतिवडा दाजु, जो पोखराबाट हुनुहुन्छ, सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाका अध्यक्ष हुनुहुन्छ र सुनिदिनु भएकोमा पनि हार्दिक आभार व्यक्त गर्दछु दाजु। अरुण खड्काज्यूले पनि जोडिन मिल्दैन हजुर भन्दै हुनुहुन्छ। ठिकै छ, जोडिन मिल्दैन भने पनि यहाँले रचना पठाएर कार्यक्रम निहालिरहनु भएको छ, यो नै हाम्रो लागि खुसीको कुरा हो। साथ र सहयोग सबभन्दा ठुलो कुरा हो। समर चेम्जोङ आवाज दाजुले चाहिँ मिल्दैन भन्नुभएको छ, अरुण सरले भन्नुभएको छ। ठिकै छ, मिल्छ भने मात्र जोडिने हो, मिल्दैन भने सुनेर साथ दिनु पनि ठुलो कुरा हो। यस्तै गरी हामीलाई निहालेर बसिरहनुभएका मिश्र गुरुङज्यूलाई पनि मैले अनुरोध पठाएकी छु, मिल्छ भने उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। त्यति बेलासम्म म यहाँ एउटा कविता यहाँहरूलाई सुनाउँछु, जुन जुन ओर्लेको रात भन्ने कृतिबाट छ। जुन ओर्लेको रात, जसका सर्जक हुनुहुन्छ सञ्जीव पौडेल सर। उहाँको कविता रहेको छ सम्बन्ध। सम्बन्ध धेरै भयो मेरो भान्साले आफ्नै खेतसँग सम्बन्ध विच्छेद गरेको। मलाई यो पढ्दाखेरि निकै मन परेको थियो र यहाँहरूलाई सुनाउन चाहे कविता। धेरै भयो मेरो भान्साले आफ्नै खेतसँग सम्बन्ध विच्छेद गरेको, वर्षौं भयो नानीहरूका औँलाहरूले माटोको सुगन्ध बिर्सेको, शुद्ध घिउ पचाउन बिर्सिसके आन्द्राहरूले मौलिक स्वाद बिर्सेर जिब्रो हाइब्रिड बनिरहेछ। मलाई थाहा छ, मलाई थाहा छ भान्सालाई खेतसँग, नानीहरूलाई माटोसँग, आन्द्रालाई पाचन शक्तिसँग, जिब्रोलाई स्वादसँग जोडिनुभन्दा पहिले मेरो देशको सरकारलाई जनतासँग जोड्नुपर्छ, मेरो देशको सरकारलाई जनतासँग जोड्नुपर्छ। हो, म त्यही समय पर्खिरहेको छु, हो म त्यही समय पर्खिरहेछु, हो म त्यही समय पर्खिरहेछु। यस्तो मिठो कविता थियो जुन ओर्लेको रातबाट, जुन सञ्जीव पौडेल सरको थियो। यहाँहरूलाई मैले यो कविता राखिसकेँ। त्यस्तै गरी हामीलाई निहालिरहनुभएका सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक नमन गर्दछु र स्वागत पनि गर्दछु। र त्यस्तै गरी यो कार्यक्रमलाई माया गरिदिनु हुन पनि सबैमा अनुरोध गर्दछु। कार्यक्रमलाई निहालेर बसिदिनुभएका सम्पूर्ण स्रष्टाज्यूहरूमा हार्दिक नमन गर्दै आजलाई यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु र यसलाई बिट मार्दै आगामी बुधबार नेपाली समय ठिक 8 बजे र युएईको समय 6 बजे यहाँहरू उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिले म स्पेनबाट छु र यहाँहरूसँग जोडिनकै निम्ति म पुनः यो कार्यक्रममा जोडिएकी छु। शर्मिला बहिनी भर्खरै आउनुभएको छ। हार्दिक नमन दिन्छु भन्दै नमन बहिनी हार्दिक स्वागत गरी अब स्वागत सँगसँगै आजलाई बिट मार्दैछु। अर्को हप्ता बहिनीले मुक्तक वाचन गर्नुपर्छ। बहिनीका अर्ग्यानिक मुक्तकहरू मैले पढिरहेकी छु र आगामी कार्यक्रममा सायद बहिनीको मुक्तकबाट कार्यक्रम सुरु गर्नेछु। टेक गुरुङ सरले पनि नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। अनि इन्दु नेपाल योन्जन सरले पनि नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। आहा सुन्दर कविता, मिठो वाचन दिजुको भन्नुभएको छ शर्मिला बहिनी। दिदी बहिनीको माया यसै पनि मिठो हुन्छ र मलाई पनि बहिनीका अर्ग्यानिक मुक्तकहरू निकै मन परिरहेका छन्। यति भन्दै यहाँहरू माझबाट म अहिले छुट्छु। शुभ सन्ध्या यहाँहरूलाई, मलाई भने शुभ दिन। म अहिले दिनको 5 बज्न लागेको छ, तर यहाँ मध्याह्न जस्तै भएको छ। यहाँ 9 बजेसम्मै घाम लाग्छ, त्यसैले यो मध्याह्न नै हो। यहाँहरूलाई शुभ सन्ध्या भन्दै म छुट्टी। सबैको समय शुभ रहोस्। शुभरात्रि। नमस्कार।